नमस्ते everyone, welcome back to my another भिडियोमा तपाईहरुलाई स्वागत छ। सो फाइनली आज चाहिँ हामी जाँदैछौँ कहाँ दिदी भाइ?
ड्रिमल्यान्ड।
ड्रिमल्यान्ड जाँदैछौँ हामी घुम्नको लागि। अनि यता हुनुहुन्छ हाम्रो दाइ, से हाई हेलो।
हेलो हेलो भाइ,
ल let's go, अब जाउँ हामी ड्रिमल्यान्ड। ठिक्क हामीले भिडियो पनि स्टार्ट गरौँ, ठिक्क दाइ पनि आउनु भएन त, हामी वेटिङमा छौँ है भन्न आँटेको थिएँ।
उता अगाडि उयो कोपीहरू टिका सिका लाएर तपाईँ चाहिँ के हो?
ल ठ्याक्क अगाडि आउनुभयो।
म मन्दिर गएको थिएँ भन्नु।
हिजो जाने भन्दै हुन्थ्यो नि त, आमालाई लिएर जाने भन्दै हुनुहुन्थ्यो नि त।
हो त।
फेरि गाडी यो सर्भिस गर्न हालेको एउटा मात्रै गाडी देखेर
ल ठिक छ नि दिदी, कतिको आज एक्साइटेड हुनुहुन्छ?
म होइन, यो चाहिँ हो।
आजको टार्गेट चाहिँ के हो त हाम्रो? लिची खाने टार्गेट होइन?
अनि स्विमिङ हेर्ने।
स्विमिङ अनि लिची।
स्विमिङ खेल्ने।
ड्रिमल्यान्ड होइन दिदी? ड्रिमल्यान्डमा चाहिँ भित्र छिरिसकेपछि त्यही पैसाको फीले चाहिँ जति सक्दो त्यति लिची खान पाइन्छ अरे। सो हेरौँ अब कस्तो हुन्छ त्यहाँभित्र,
तर लिन पाइँदैन।
उता साइकल रोक्नु न।
लिची खान पाइन्छ या पाइँदैन त्यो चाहिँ तलै रहेछ।
कता यो
मुक्ति चोक चाहिँ यहाँ अगाडि छ। अनि यता हुनुहुन्छ हाम्रो दाई। कतिचोटि चिनाइराख्नु त पर्दैन, तर पनि बिर्तामोड चाहिँ नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ हेर्न सक्नुहुनेछ। मुक्ति चोक पहिला पहिला सुरु सुरुमा यही बाटोमा हराइन्थ्यो, तर अब यही बाटो चाहिँ अहिले हराइँदैन भन्ने फिल चाहिँ भइसकेको छ। किनकि अब ठुलो नै हो नि त बजार त, अब ताप्लेजुङबाट आएको मान्छेलाई त ठुलै लाग्छ यो ठाउँ त। तपाईँहरू त यहीँ जन्मिनु भएको है दिदी? वास्ता लाग्दैन होला? वास्ता लाग्दैन। केटाहरूलाई पनि देखाइदिउँ। अनि यो चाहिँ बिर्तामोडमा लगभग लगभग सबैलाई थाहा भएकै ठाउँ हनुमान कम्प्लेक्स भन्छ यो चाहिँ। सुशान्त केसी र उसको गर्लफ्रेन्ड, उसको चिक्स।
त्यो चाहिँ किन भनेको अरे?
चिक्स हो नि त उसको। अनि प्रायः यसै भन्छ, अनि हामीभन्दा ठुल्ठुलो मान्छेले नै बोलिरहेको हुन्छ यस्तो कुराहरू, त्यही भएर।
कम्प्लेक्सलाई?
होइन होइन, त्यो सुशान्त केसीको गर्लफ्रेन्डलाई भने हो, खोइ के भन्छ नि उसको गर्लफ्रेन्डको नाम।
ए
उसले बनाएको हो यो, उसको हो त्यो यो
होइन होइन, उसले चाहिँ विज्ञापन दिएको हो।
ए
हाम्रो पनि कुनै दिन पोस्टर टाँसिन्छ ठुलो, अनि यस्तो मजाले हेर्ने दिनहरू आउँछ।
पर्दामा
र चाँडै आओस् पनि, आशीर्वाद लागोस् पनि, तपाईँहरूको साथ सपोर्ट माया होस् पनि सर्लक्कै। है दिदी, हाँस न भाइ यहाँ भिडियोमा। तिमीलाई पनि यसो भरे गर्लफ्रेन्डहरू हुन्छ यहाँनिर। ओ my God, त्यो बिचको भाइ कति ह्यान्डसम, प्लिज दाइ मलाई कन्ट्याक्ट भनेर आउँछ। अनि म तिम्रो ट्याक्क तिमीलाई म ट्याक्क भिडियोमा ल्याएपछि आमामा बिहे भइहाल्छ। त्यो अर्को सानो भाइले मात्र दुईवटा तिनवटा गर्लफ्रेन्ड छ भने तिम्रो पनि तिन चारवटा हुनसक्छ होइन? हुँदैन भन्नै सकिँदैन यहाँनिर, हुनसक्छ।
दाइको चाहिँ कतिवटा चाहिँ सोध्नु न तपाईँले चाहिँ।
साँच्ची दाइको चाहिँ कतिवटा छु भन्नुहोस्?
मेरो चाहिँ छैन हजुर,
त्यस्तो ड्राइभर मान्छे हुँदैन भन्नै हुँदैन भन्नै सकिँदैन।
म सिङ्गल हो।
भनिदिनुहोस् आज जनता जान्न चाहन्छन्,
कतिवटा बनाएको छ,
भनिदिनु भनिदिनु, केही फरक पर्दैन।
भनिदिनुहोस् आज को को छ तपाईँको आज भनिदिनुहोस्।
कतिवटा बनाउनु भएको छ।
अहिलेसम्म चाहिँ कोही छैन, अब हेर्दै जाउँ, बन्यो भने त्यो अलग कुरा, अर्को भिडियोमा म जानकारी दिन्छु ल।
भिडियोमा बन्यो भने आइहाल्छ,
भिडियोको अगाडि त्यति साह्रो सोझो पनि नबनिदिनु, भोलिको दिनमा तपाईँको प्यारो मान्छे देख्न पनि सक्छ, देखेपछि तपाईँलाई गाली गर्न सक्छ, भएको सम्बन्ध पनि टुट्न सक्छ। बरु मेरो छ, म तिमीलाई माया गर्छु भन्नुहोस्।
भिडियोमा अब भेटिहाल्छ।
म तिमीलाई धेरै माया गर्छु है, म अरूसँग दायाँ बायाँ छुइनँ भनिदिनुहोस् सिङबाट। हामी चाहिँ सोझो बन्ने केटाले चाहिँ भन्न पाइन्छ। यहाँ रिकर्डिसन पनि रहेछ है, दरबार।
दरबार।
दरबार यहाँनिर अस्ति हामी आएको थियौँ, रमाइलो नै भयो त्यो पलहरू, अलिकति नरमाइलो पनि भयो, रमाइलो पनि भयो, केही छैन त्यसमा, जिन्दगीमा हुन्छ।
अर्कोचोटि भिडियो आउँछ त्यहाँ गएको।
म नर्भस भएँ त्यहाँको नेक्स्ट भिडियो त्यहाँ हुन्छ, त्यहाँको पनि
नर्भस भयो भनेको बुझ्नुभयो?
नर्भस भएको मतलब नर्भस भयो, केही छैन, अब त्यस्तो हुन्छ कहिलेकाहीँ होइन दिदी? जीवनमा उतार चढाव भन्ने कुराहरू पनि हुन्छ, तर नराम्रो चाहिँ होइन है। साथीभाइहरू हामी चाहिँ बिर्ता बजार आइसक्यौँ, बिर्ता मोडको सेकेन्ड बजार होला सायद होइन दिदी? यहाँ हो,
बिर्तामा मोड भन्दा नि यो पहिलेको बजार
ठुलो हो, बिर्ता मोड भन्दा पनि ठुलो थियो अरे पहिलाको, तर अहिलेको चाहिँ के छ थाहा भएन। खरबुजै खरबुजा सिजन पनि हो नि त अहिले त, अनि सिजन भएपछि चाहिँ जे हुन्छ बजार भनिसकेपछि हाम्रो माथि ताप्लेजुङको बजार जस्तै बिर्ता मोडको त्यो बजार, सब्जी मन्डीहरू के केहरू लाग्ने ठाउँ।
यता कहीँ गर्नु होला नि
अनि यो अनि हामीले चाहिँ प्लस अब के किन्न बाँकी रहेको छ भने ग्लास किन्नुपर्ने छ, युज एन्ड थ्रो ग्लास। अनि मामाको गाडी रहेछ ऊ पर, मामाको, मामा पनि के भन्नु मेरो काकाको गाडी रहेछ, काकै भन्दा भइहाल्यो, गाडी एउटै भएपछि होइन दिदी, जतिसुकै भइहाल्छ। हुन्छ पुलिसको गाडी, तर कुनै दिन यस्तो पुलिस लिएर पनि हिँड्ने दिनहरू आउँछ र चाँडै आओस् पनि भन्न चाहन्छु म होइन दिदी? ट्याक्क लगाएर साइड साइडमा बडीगार्ड, तर झ्याउ हुन्छ होला हौ दिदी, सेलिब्रेटी टाइपको भयो भने त मान्छेले होइन यताबाट पनि घेर्छ यताबाट पनि घेर्छ, आफ्नो स्वतन्त्र लाइफ देखाउन पाइँदैन, हिँड्न पाइँदैन, गाह्रो हुन्छ नि त त्यति बेला त। तर केही छैन, हामी हुनेछौँ त्यतिको पनि जीवनमा माया कुरी यो स्टेजसम्म पनि पुगाउन त भन्ने कुरा हो क्या हाम्रो चाहिँ, कस्तो हुन्छ फिल गराउन त्यो पनि, र पुग्छौँ, पुर्याउनु पनि पर्छ।
कस्तो हुन्छ त्यो फिल पनि गरेर हेरौँ न।
तपाईँ पनि पुग्नुहोस्, म पनि पुग्छु। तपाईँ जस्तो पुलिसलाई देखेपछि तपाईँ कस्तो खालको फिल गर्नुहुन्छ पुलिसलाई देखेपछि?
अङ्कल तपाईँ, ए दाइ तपाईँ कस्तो फिल गर्नुहुन्छ पुलिस देखेपछि?
म अब आफ्नो केही गाडीहरू अब कुदाएर आयो बेला आफूसँग फुल डकुमेन्ट छैन भने अलिकति मनमा झसङ्ग हुन्छ होइन, नत्र भने त्यस्तो खासै
नत्र केही हुँदैन। तर हामी कति मान्छेहरू चाहिँ नि, हामी मान्छेहरू पुलिससँग डराउँछौँ, किनकि हामीलाई सुरक्षा दिने पुलिस हो। तर पुलिस देखेपछि हामी नै डराउँछौँ क्या, अनि पुलिससँगै डराएपछि हामी कसरी सुरक्षित हुने त होइन? यो कुरा चाहिँ हाम्रो गल्ती हो। तपाईँहरू पनि पुलिससँग नडराउनुहोस्, किनकि पुलिस, वा कति राम्रो भिलेज भ्यू।
किन म त वास्ता लाग्दैन। अमर
त्यही त, पुलिससँग हामी नडराउने, पुलिस नै हाम्रो सुरक्षाको लागि खटिएको हो भने हामी पुलिससँग किन डराउने?
पुलिसलाई भन्नु त म त उयो
त्यही भएर सबैजना चिल भएर
कस्तो न
कसलाई पैसा लुट्न बसेको भन्नु
बस्नु होला। अनि यो चाहिँ हामी अहिले कता आइपुग्यौँ हामी?
हामी बिर्ताबजारबाट ठ्याक्कै ड्रिमल्यान्ड जाने बाटो पश्चिमतिर जाँदैछौँ।
बाटोमा सिधै
ल ड्रिमल्यान्ड के चाहिँ गर्लफ्रेन्डको कुरा धेरै नगरौँ अङ्कललाई फेरि दाइलाई फेरि गाह्रो हुन्छ, समस्या हुन्छ भोलिको दिनमा।
बाँकीको कुरा रोक सकेको छैन गर्लफ्रेन्ड। फेरि
कति छन् मनमै छन् होइन त?
छन त छन्,
छन् के नहुनु हो यतिको मान्छेको है। ह्यान्डसम हुनुहुन्छ, चिल हुनुहुन्छ, आनन्दको हुनुहुन्छ, भइहाल्छ नि यतिको त, होइन त?
देखाइदिनु मकैबारी।
मकैबारी देखिसकेको हो, तरेम दरेम दरेम दरेम।
मकैबारी तरेम तरे।
अब चाहिँ एभ्री मान्छेहरूलाई मकैबारी देखेपछि दरेम दरेम भन्ने चाहिँ याद आउँदै आउँछ।
यो चाहिँ रिक्स नआएको
ल है, अब हामी सायद पुग्छौँ होला। अनि त्यही हो। ल हामीले चाहिँ अटोलाई यहाँनिर पार्क गरिदिउँ अनि हामी भित्र जान्छौँ। यस्तो यस्तो सर्लक्कै यो घर, यो परको मान्छे, त्यहाँबाट उता यस्तो कुदेर जाने ठाउँ है। दिदी ठिक हुनुहुन्छ? नाचिदिनु नि त यही खुसियालीमा। जामा फर्लक फर्लक जामा यस्तरी फेरि घुमाइदिनु न, स्कुलले ड्रेस घुमाइदिएको जस्तो। यस्तो अलर्ट छ दिदी। हामीले त हेर्नु न देशी जुगाड लगाएको, यो पनि ल्यायौँ त्यो पनि ल्यायौँ। यो भित्रै खानुपर्ने अरे, अब कस्तो हुन्छ, भित्र दिन्छ कि दिँदैन भन्ने कुरा हो। दियो भने दियो, दिएन भने दिएन, के गर्नु त?
यो सिटी चढेर पनि घुम्न पाउनु ठाउँ होइन।
पायो पायो, परेन, घुम्यो हामी पहिला, परेन तिर्नु।
पैसा दिने
हामी घुम्छौँ, हेर्दै हुनुहुन्छ भाइ बहिनीहरूले, अब घुम्छौँ हामी त्यहाँ गएर, ऐनामा देख्नुहुन्छ, उताबाट हेरिरह होला। तर हामीलाई टिकट हुँदैछ यहाँनिर चाहिँ, अनि यहाँबाट जानुपर्ने रहेछ यसरी। अनि यताबाट जाँदा पनि भयो, यताबाट उताबाट जाँदा पनि भयो, किनकि अब दुवैपट्टिबाट जाँदा भयो। यताबाट जाँदाखेरि चाहिँ सिटी चढ्नु पऱ्यो, यताबाट जाँदाखेरि चाहिँ सिटी चढ्नु परेन। लाग्छ
10 वर्ष कतिसम्मको?
5 वर्षदेखि चाहिँ। दिदी यताबाट जाँदा चाहिँ टिकट लाग्ने हो र अर्को पनि त्यही टिकटले? ल जाउँ, ल let's go. त्यही टिकट एकचोटि त चढौँ न दिदी। अनि
चढौँ न हो कि
खोइ त अनि दाइ, यहाँ त म त पहिला पनि आएको हो कि, तर पहिला आउँदाखेरि र अहिलेमा चाहिँ धेरै फरक भइसकेछ। प्लस यो गार्डनहरू फुलहरू भएछ है, यो अनि यो गुडियाहरू त थियो, अनि यो परको बाटो पनि रहेछ अहिले चाहिँ बनाएको, राम्रो नै रहेछ। जे होस् 100 रुपियाँ खेरो चाहिँ जाँदैन यहाँनिर आउँदाखेरि। यस्तो टिकटक राम्रो राम्रो मान्छेहरूले पनि बनाउनु पाउने रहेछ होइन। आउनु है दिदी, हराइन्छ है फेरि दिदी। तर दिदीलाई बेलुन बाँधिदिनुपर्छ होला माथि, कहाँ कुद्दैछ भने थाहा हुन्छ नि त डल्लो मान्छे त।
बेलुन उड्छ नि यहाँ,
ला के भनेको मलाई
मैले चाहिँ भिडियोमा एकजना मान्छेलाई रोस्ट हानेकै हुन्छु कि, अस्ति एउटा साथीलाई रुवाउनु मात्र सकिनँ, त्यसलाई मैले रुनु मात्र सकिनँ भनौँ न, दह्रो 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 के के यस्तो दामी दामी रहेछ।
छ नि।
लिची। अनि हामीले के सोचेर आएको थियौँ, तर त्यो सोचेको जस्तो चाहिँ भएन। किन भएन भन्नुहुन्छ भने तपाईँलाई म अहिले भन्छु।
धान रोप्ने ठाउँ
एकैचोटि भन्यो भने चाहिँ अहिले तपाईँहरू नर्भस हुन सक्नुहुनेछ। थोरै थोरै भन्छु है, हामीले के सोचेर आएको थियौँ तर यस्तो रहेछ, चिल्लै चिल्लै रहेछ। त्यो चढ्ने दिदी माथि चढ्नु हुने माथि, ल ल चढ्ने,
त्यो त नचढ्ने,
हेर्नुपर्छ नि।
त्यहाँबाट देखाइदिनु न त तलको भ्यू कस्तो छ।
नचढ्ने
माथिबाट पुरै बिर्तामोडको भ्यू हेर्नुपर्छ।
कस्तो रहेछ
आज चाहिँ हामी चढ्दैछौँ नौ तले धरहरा, त्यो पनि बिर्तामोडको भनेर भनिदिउँ न।
स्विमिङ। यो चाहिँ स्विमिङ है रहेछ।
स्विमिङ यो ए यहीँ भन्नुभएको, पहिला बनिँदै मात्र थियो कि म आउँदाखेरि दिदी। ए यस्तो रहेछ नि त यहाँनिर। असल नागरिक बनाऊ।
उतापट्टि
खै त नि पानी नै छैन त अनि। प्लान फेल हुँदैछ है दिदी, धेरै कुराहरू फेल भइसकिसक्यो यहाँनिर।
अन्त
उतापट्टि होला हौ, अहिले भर्खर त्यो स्विमिङ गर्दै निस्किँदै थियो नि त मान्छे।
खोइ मान्छे ल
त्यो दुईजना भाइहरू हाँस्दै गएनन्।
उल्टो घर छैन,
हो के
यतापट्टि चाहिँ लगभग लगभग भिडियो बनाउनु पाइँदैन जस्तो छ।
यता जाउँ न। छ हौ।
यतापट्टि चाहिँ अब मान्छेको पिकनिक चल्दैछ, गीतहरू बजिरहेको छ। गीत बजिसकेपछि तपाईँलाई थाहा छँदैछ नि।
युट्युबमा फेरि गीत लिँदैन, कपिराइट लाग्छ, मेरो आय स्रोतहरू सबै उहाँहरूले खाइदिनुहुन्छ, त्यही भएर म धेरै बनाउँदिनँ। खोइ त लिची चाहिँ टन्नै रहेछ बोट चाहिँ फेरि, तर यहीँ उदेको बासिन्दा मान्छेले चाहिँ सखाप बनाइसक्नु भएछ। ढलक ढलक ढल्किँदै हिँड्नुहुन्छ हाम्रो दिदी। ओहो ला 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 ला,
एउटा त रहेछ टिप्नै नपुग्ने।
ए मामा कहाँ छु?
दुश्मन हेरेको हेरै।
हेर्नु कहाँ छ यहाँ देखाइदिनु न।
खोइ ए लु दुईटा तिनवटा रहेछ लिची। के गर्नु भने यस्तो लिची खान आएको रे हामी।
यत्रो यत्रो छ हौ माथिहरू, यत्रो छ सानो सानो
तर यो गलत तरिकाले लिची टिपेछ क्या दिदी, पटक पटक भाँच्नुपर्छ यो लिची टिप्दाखेरि चाहिँ।
पुरै।
ल ए ड्रिमल्यान्ड भनेको चाहिँ यही नै हो, तपाईँहरू देख्न सक्नुहुनेछ। हामी चाहिँ चारजना आएको, अब हेरौँ भिडियो कस्तो हुन्छ। रहेछ है अलिअलि त, नुहाकी चाहिँ रहेछ है
अर्को हाल्नु
धेरै धेरै रहेछ यतापट्टि छ त पुरै नजिक नजिक छ।
छ।
कहाँ छ उनीहरू?
ए हाम्रो टार्गेट चाहिँ लिची नै खाने भयो आज। खाइ छोड खाउँ दिदी, एक एकवटा चाहिँ खाएरै जाउँ। खै लिची
होइन
हो, यो रुख जस्तो भाँच्नु पऱ्यो क्या लिची टिपेपछि चाहिँ।
कतिले आएर खायो होला नि फेरिको पाउँदा फेरेको त होइन है, 100 रुपियाँ चाहिँ पऱ्यो नि त
कतिले हानु हानु
कसले छोड्छ र?
अन्त
कसले छोड्ला र नि यस्तो धेरै। लगभग यहाँको लिची पाक्नु पाएन होला हौ।
पाकेको थियो।
ए खोइ त अनि लिची नै खाने, लिची नै छ टार्गेट चाहिँ। त्यही हो ड्रिमल्यान्ड भनेको चाहिँ यस्तै हो साथीहरू होइन। खोइ छ लिची रहेछ यहाँ, लिची खोइ लु नि नुहाकी खाइहालौँ, नुहाकी दिन्न दिदीहरूलाई म। ए आँप चाहिँ रहेछ है, आँप चाहिँ रहेछ, लिची चाहिँ रहेन रहेछ। लिची चाहिँ खाइसकेछ यहाँको मान्छेहरूले, जनताहरूले खाइसक्नु भएछ। मान्छे चाहिँ धेरै छ आज, शनिबार भएर पनि होला एकदम धेरै मान्छेहरू हुनुहुन्छ आज यहाँनिर। यतिको मान्छे चाहिँ भएकै हो यहाँ हुँदी, पहिला पहिला त हुँदैन थियो। ल हाम्रो केपी बाले चाहिँ यहाँ आएर बनाउनु भएको रहेछ रेल कुद्ने पुल होइन, पानी चाहिँ रहेन रहेछ। केपी बाले बनाउँछु बनाउँछु भन्नुभएको थियो, ड्रिमल्यान्डमा बनाउनु भएछ एउटा दमकमा बनाउनु भएछ भ्युटार। त्यहाँनिर चाहिँ झारै झार चरिरहेको होला सायद भेडा बाख्राहरू। यस्तो रहेछ है ड्रिमल्यान्डको ल्यान्ड गर्ने ठाउँ। खोइ त अब यहाँ के कुद्ने यहाँ? ए यो रेल कुद्ने ठाउँ, रेल अघि थियो नि त्यहाँ पर रेल।
रेल कुद्ने
अँ चुक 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 गर्दै कुद्ने रेल।
तिन चक्के रेल,
ल ठिक छ। यता रहेछ हवाईजहाज, विजय शाहीले बनाएको रहेछ यहाँ चाहिँ।
त्यो साँच्चीकै अर्को खालको रेल कुद्थ्यो क्या पहिला यहाँनिर।
के चाहिँ
लिचीको बोट छ।
रेलै त्यो अहिलेको त्यो सिटी होइन, अर्को रेल चाहिँ रेलै जस्तो थियो क्या, 3-4वटा जोडिएर
रेल थियो त ऊ पर हुन्थ्यो। अँ थियो, मैले पनि थिएँ उहाँबाट बिग्रेर राखिरहेको थिएँ उहाँ पहिला थियो।
पहिला कुद्थ्यो।
तर अहिले चाहिँ अब अर्कै बनाउनु भएको छ, केबी बाले साइड टेन्डर हालेर होला त्यस्तो बनाउनु भएको। ठिकै छ।
के बाटोमा धेरै पैसा भएर
बालबच्चाहरू खेल्ने ठाउँ पनि रहेछ है, दामी दामी लिएर आउन सक्नुहुन्छ तपाईँहरूको बालबच्चाहरू पनि आउनुहोस्, बुढाबुढी एक साइडमा बस्नुहोस्, नानीहरूलाई यहाँ खेलाउनुहोस्, दुःख सुखका गफ गर्नुहोस्।
लिची भेटेन, लिची खान आएको भेटेन, कटर यहाँ छ
कडर रहेछ लु भन्यो नि लिची खानु आएको खा।
लिची खान आएको भेटेन अनि कटर अनि आँप यही हेरेर भए नि चित्त बुझाउनु पऱ्यो नि त।
अब यसलाई दाउ हेर्दैछ। तर अब नेक्स्ट मान्छे आउँदाखेरि चाहिँ ठुलो झोला बोकेर आउनु, लिची खानको लागि आएको भनेर, तर कटर बोकेर जानुपर्छ यहाँबाट।
आँप र कटर है।
गाडाङगुडुङ आफ्नो कटर भाँच्दैन, गाडाङगुडुङ हाल्ने झोलामा लाग्दिहाल्ने नि। पैसा त असुल त गर्नु पऱ्यो नि त। अब छोरी मान्छेले पनि टिकटक बनाउँछ, के गर्छ यहाँनिर त भ्यूहरू देखाउँछ, फाइदा उठाइहाल्छ। हामी त सक्दैनौँ, म छोरा मान्छे त म त सक्दिनँ। धेरै ठाउँ घुम्यौँ होइन, धेरै ठाउँ घुम्यौँ, हेऱ्यौँ ओऱ्यौँ। घुम्दा घुम्दै यस्तो शीतल छ आज चाहिँ, शीतलमा आयौँ भनेर हामीलाई चाहिँ कस्तो खुसीवाला फिल भइरहेको थियो। तर गर्मी नै रहेछ भित्र चाहिँ, पसिनै पसिना आइरहेको छ। तपाईँलाई गर्मी भयो कि भएन?
गर्मी भइरहेछ, हप्पा भइरहेछ।
गर्मी भइरहेछ। अब अनि हामी चाहिँ यहाँनिर बसिरहेछौँ खाजा खाने ठाउँमा। अब यहाँनिर बसिसकेपछि हामी अलिअलि खाजा खान्छौँ, किनकि आइसकेपछि केही न केही त खाएर जानुपर्छ भन्ने हाम्रो चाहिँ कुरा हो, हो कि होइन? तर हामीले चाहिँ यो कोक बाहिरबाट लिएर आएको थियौँ अनि चिप्सहरू पनि बाहिरबाट लिएर आएको थियौँ। अनि उहाँ म चाहिँ छु, अनि भाइ र दिदी चाहिँ जानुभएको छ, वासरुम जानुभएको छ, टोइलेट। बहिनीले मलाई मस्त हेरिरहेको छ,
साउनी बहिनी हो नि,
साउनी बहिनी रहेछ, सानो मान्छे साउनी भइरहेछ। ठिकै छ, व्यवसाय भनेको सानोबाटै सिक्ने हो हरेक कुराहरू। अनि तपाईँहरूलाई चाहिँ मैले देखाउनु पर्ने ठाउँ अझै धेरै बाँकी नै छ क्या, यो माथि जानु नै पर्ने बाँकी छ। सायद हामी जाउँ कि नजाउँ भन्नुहोस् यो ठाउँ। हामी सकेसम्म चाहिँ जाने ट्राई गर्छौँ, तर यस्तै गर्मी हो भने चाहिँ हामी जान सक्दैनौँ। त्यहाँ माथि पनि खासै मान्छेहरू त चढेको देखेको छैन। फेरि प्लस पानी परिरहेको थियो क्या, त्यो पानी परेपछि चिप्लो छ बाटो, त्यो चिप्लो भइसकेपछि मान्छे झर्ने सम्भावना पनि हुन्छ। किनकि रिस्क भन्ने कुराहरू पनि लिनुपर्छ र देखाउनु पनि पर्छ। अब देखाउनको लागि हामी जाने हो। तपाईँले आजको नयाँ घटना थाहा पाउनुभयो, धरानको घटना? धरानमा चाहिँ मर्निङ वक जाँदै गरेको मान्छे लडेर मरेछ क्या त्यो मान्छे, अब मरेन ठाउँको ठाउँ।
मरेनै।
मैले पनि न्युजमा देखेको, अब जो जसको फ्यामिली हो, अब के गर्नु त, अब दुःख घटना अब सबैको घरमा हुने नै हो, हुन्छ नै हुन्छ एकचोटि। तर अकालमा मृत्यु हुनु चाहिँ गलत हो। त्यो त जुरेको पनि हो क्या मृत्यु हुनु। एक त नि दिन पुगेपछि कसैले केही गर्दा रोक्दा रोकिने होइन, ढ्यास ठेस लागेर पनि पक्लक्कै जान पनि सकिन्छ।
दिन पुगेपछि
तर जान्छ भन्दैमा तपाईँहरू पनि केयरलेस नगर्नु होला, आफ्नो स्वास्थ्यप्रति ध्यान दिनु होला, त्यही हो।
150।
हो र?
त्यहाँको युज गर्दा 150 ज्यादा भयो नि त।
तर हाम्रो भाइले बक्सर लाएर भए स्विमिङ गर्छ।
ए त्यो त बक्सर लाएर नै हानिदिने, छाप छाप छुप छुप लगाइदिइहाल्ने हो, ध्याम ल्याम लुम लुम घ्याम घुम खेलिदिइहाल्ने हो, होइन भाइ?
तपाईँ
लगाइदिइहाल्ने हो। तपाईँ नखेल्नु नि?
म त
खेलिदिनु, ल्याम ल्याम लुम हानिदिउ न। तपाईँ पनि खेलिदिनु दिदी। आज च्यालेन्ज गरौँ तपाईँ यसो यो के च्यालेन्ज भन्नु न,
च्यालेन्ज।
खेल्नु तपाईँ खेल्नु होइन म त झन् खेल्दै
तपाईँ पौडी खेल्दा राम्रो देखिने कि भ्यागुता पौडी खेल्दा राम्रो देखिने? ल हेर्नु दिदीलाई, ल आज चाहिँ दिदीलाई राम्रो देखिने कि अर्कोलाई राम्रो देखिने है?
यो के लिएर आएको स्विमिङ।
ल
मरे अब त म त यस्तो खोल्दिनँ।
ऊ माथि एकजना मान्छे हुनुहुँदो रहेछ, हेर्नु ऊ माथि मान्छे हुनुहुँदो रहेछ, उहाँलाई भेट्न जानुपर्छ होला सायद।
अँ हाल्नु न अनि।
दिदी ऊ माथि एकजना चेली हुनुहुँदो रहेछ, ल जानुपर्छ त्यहाँनिर पनि एकचोटि, किन नजानु नि, जानुपर्छ।
अँ ल जानु जानु जानु।
हेर्नु ड्याङ।
टिकट लाग्छ टिकट। के भयो त अनि?
ल साथीहरू, चाउमिन चाहिँ दाइ र मैले मात्र खाने निर्णय गर्नु, भाइ तिमी नखाने नि? औ खाऊँ न अनि।
यो झन् भोक लागेको छैन, ठिक्क भात मात्र खाएको छ नि त।
ए तर चिप्सहरू पनि त ल्याएको छ नि त, चिप्स ल्याएको थियो, स्प्राइट चिप्सहरू ल्याएको थियो। ल यो चाहिँ मैले खाने निर्णय लिइहालेर ओभर गर्मी भइरहेछ।
भयो ल ल अर्को खालको हाल्नु पर्दैन थियो, दुइटै एउटै हालेको त।
आनन्द आयो, चिसो शान्त।
त्यस चारजनाको लु छिटो
ल
भाइ।
ल ह्याप्पी ड्रिमल्यान्ड है।
खाइहाल्यो तर ह्याप्पी ड्रिमल्यान्ड सबैजनालाई।
ह्याप्पी ड्रिमल्यान्ड।
ल दामी। के भन्न चाहनुहुन्छ दिदी?
रमाइलो शीतल शीतल गर्मी गर्मी भइरहेको छ।
यहाँ चाउमिन, त्यहाँ चाउमिन र यो चिसो सर्लक्कै हामीले खाइसक्यौँ। अब खाइसकेपछि हामीले यसलाई पनि खान सक्थ्यौँ, तर हामी भेज पऱ्यौँ। भेज भएको नाताले चाहिँ हामीले खाएनौँ, छोडिदिउँ।
खोइ भाइको
यसलाई बरु हामीले कफी सफी खुवायौँ, चिया खाएर यसलाई पुर्लुकै मताएर हामीले लडाएको, मारेको पनि होइन। हामी दयालु छौँ नि त, हो कि दिदी भन्नु न? मेन हात दिदीले खुवाउनु भएको यसलाई चाहिँ पुर्लुक पुर्लुक हुने गरी चिसो खुवाएर लडाउनु भएको।
एकदम
राम्रो नै रहेछ जे होस् त्यहाँनिर ठाउँ पनि, तर के नमिलेको के नमिलेको जस्तो फिल भयो मलाई चाहिँ, कता के ठिकै छ, तर केही छैन, अब जे हुन्छ राम्रोकै लागि हुन्छ। खुसी हुनुहुन्छ एकदम धेरै? ओ ल हानिदिनु। ल मस्त खाजा पनि खायो, खाजाको पैसा लिनु भएन उहाँले, एक्स्ट्रा 1000 रुपियाँ पनि दिनुभयो।
अझ एक्स्ट्रा दिनु पनि भयो 1000।
ल तपाईँलाई धन्यवाद, एक्स्ट्रा 1000 रुपियाँ पनि दिनुभयो, खाजा पनि खुवाउनु भयो। सधैँभरि यसरी नै माया गरिराख्नु होला।
फेरि फेरि आउनु।
फेरि फेरि
फेरि आउँछौँ हामी 1000 दिन फेरि है खाजा खान।
ल ल दिदी बोक्नु, ए दिदी बोक्नु नि, बोकिराख्नु न अनि।
आइरहनु होला। हुन्छ ल ल मलाई चाहिँ फेरि किन दिइरहनु?
ल यहाँबाट निस्किन्छौँ हामी, खाजासाजा खायौँ। अब त्यही हो, सधैँभरि यसरी नै स्पोन्सर गरिराख्नु होला, माया गरिराख्नु होला, त्यही भन्न चाहन्छु। सपोर्ट भन्ने कुराहरू पनि त हुनु पऱ्यो नि त अलिअलि त। ल साथीभाइहरू, हामी चाहिँ लागिसक्यौँ, स्विमिङ खेल्यौँ यहाँ पर। अनि स्विमिङ यहाँ पर खेलिसकेपछि हामी यो गेटबाट भित्र छिर्छौँ। किन भ्लग भाइ घुमाउने भ्लग, घुमाउने भ्लग, सब्सक्राइब हान केटा हो, ड्याङ्की ड्याङ ठोक्देऊ यहाँनिर, तिमीहरूको पनि अनुहार ल्याम्की ल्याम आउँछ।
जो तपाईँ भ्लग नाम यो चाहिँ बुधबार ऊ बुधबार।
के छ दिदी? ए भूतघर, ए ल लाग्दिउँ न अनि। साथीभाइहरू भूतघर रहेछ यहाँनिर, भूत मार्ग। आमो हेर है बनाएको रहेछ यहाँनिर, चुडेल अरे यो लायन, बाघ अनि म अनि भाइ दिदी। यहाँनिर नि ओहो, this is a भूत, भूत यहाँ रहेछ मान्छे।
This is a original
ए हजुर original यता रहेछ ऊ, यता।
original ghost.
ल ठिक छ। त्यो चाहिँ के ए बन्दरहरू
ओ यहाँ रहेछ ओरिजिनल किचकन्डी किचकन्डी हौ
यहाँ रहेछ अर्को ओरिजिनल रहेछ यहाँ, दाँत मात्र भएको ड्रागन पनि रहेछ यहाँनिर। ए भूत अरे यो चाहिँ यहाँको।
त्यही न के।
Welcome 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 भयो बाहर। साथीहरू यहाँबाट हामी यहाँ माथिसम्म जानुपर्ने भनेर चाहिँ सोचिरहेको थियौँ कि, तर नजाने भयो, किनकि त्यहाँ माथिसम्म के गइराख्नु पर्ने होइन। फेरि प्लस पहिला पहिला हामी आउँदाखेरि त यहाँ चढेको जस्तो त्यहाँबाट टिकट लिइसकेपछि चाहिँ यो जति पनि कम्पाउन्ड छ त्यो कम्पाउन्डभित्र हामी घुम्न पाउँथ्यौँ क्या, तर अहिले चाहिँ त्यस्तो खालको नियम रहेन।
स्विमिङ खेलेको पनि फाल्टो एक्स्ट्रा पैसा दिनुपर्ने, त्यहाँ चढेको पनि फाल्टो एक्स्ट्रा पैसा दिनुपर्ने, अनि भित्र छिरेको टिकटको पनि फाल्टो एक्स्ट्रा पैसा दिनुपर्ने, पैसै पैसा। हामी देखेको स्विमिङ अघि चाहिँ यहाँबाट चाहिँ भिडियो गर्नु पर्थेछ है। त्यहाँनिर स्विमिङ, त्यहाँ पर धान, अब पछि कस्तो हरियाली देखिन्छ होला क्या यहाँनिर। अनि फुटसल,
फुटसल बन्दैछ त्यहाँ, धान होइन, फुटसलको लागि त्यो बनाउँदैछ।
ए हो र, फुटसलको लागि हो। हेर्दा त धान रोप्ने पानी हालेर जोतिरहेछ नि। अनि प्लस हेर्नु यहाँनिर हरियाली जङ्गलै जङ्गल, यहाँ भित्रभित्र हिँड्नुपर्छ। के भन्यो, कसरी गर्मी भयो भन्यो नि त?
गर्मी भयो। आयो गुम्सेर नि मौसम चाहिँ शीतल शीतल, तर हावा नचलेर चाहिँ गर्मी भएको।
ए त्यस्तो। साथीभाइहरू कस्तो खराब भइसक्यो यार, मोबाइलमा चार्ज सक्यो होइन, एकातिर एकातिर घुम्नु बाँकी नै छ अझै कति धेरै, चार्जले नै धोका दिइरहेछ क्या मलाई चाहिँ। अनि यहाँ हेर्नु न, यस मृगहरू रहेछ, मौ बच्चा प्रेग्नेन्ट रहेछ यो चाहिँ। अनि लिची खानको लागि आएको हामी चाहिँ खासमा, तर लिची पनि रहेन, केही पनि रहेन। सर्ट हान्नको लागि जानुभयो दिदीहरू चाहिँ। अनि म चाहिँ एक्लै, यसको त बिचरा भाँचिदिएछ नि हो सिङ पनि ठ्याङल्याङ्गै हिर्काएर। अब लगभग लगभग हामी यहाँबाट चाहिँ निस्केर जान्छौँ, किनकि धेरै बेर पनि भइसक्यो नि त आएको। तर स्विमिङ खेल्दा खेल्दै स्विमिङले चाहिँ हाम्रो समय धेरै खाइदियो। एनिवेज केही पनि छैन। ल अब भिडियो चाहिँ लगभग लगभग मैले, ओ my God wow, मलाई दिने कि तिम्रो गर्लफ्रेन्डलाई चाहिँ दिने हो?
तपाईँलाई।
मलाई। ल thank you so much यार भाइ। तर टिपेको थाहा भएन मार्छ मलाई, कराउँछ नि त। ए भाइले फुल दिइसक्यो मलाई। र स्पेसली यो फुल चाहिँ भाइले मलाई दियो भने म चाहिँ तपाईँको लागि लिनुहोस्, लिनुहोस् न, तपाईँको लागि हो, नशर्माइकन। ल
यहाँ हेर्नु होला।
ल अब चाहिँ झापाली फेरि कहिले पनि झुक्दैन है बहिनी? हो, झापालीले फेरि बाघ सागसँग डराउँदैन नि त, डराउँछ त? डराउँदैन। त्यस कारणले गर्दाखेरि हामी जानुपर्ने हुन्छ बाघ। अब चाहिँ हामीले भेट्नेछौँ बाघलाई। Let's go. ल हेर्नुहोस् त है, यसले अब हामीलाई केही गर्ला त? केही गर्दैन, किनकि हामी छौँ स्यो हात्ती, हात्ती छ, हात्तीले त पेल्छ,
सिंह डराउँछ हात्तीसँग।
हात्तीसँग त डराउँछ। त्यस कारणले गर्दा हात्ती छ यहाँ जिउँदो, यता छ बाघ, होइन भाइ? हात्तीको छोरा फेरि डराउँदैन।
सब्सक्राइब गरिदिनु होला भन्ने त्यहाँ।
चिनेको बहिनीहरू गरिदिइहाल्छ नि, नगर्दैन त।
ए छिटो नि बोलाउनु बोलाएर भन्नु।
आइसकेछ अब मलाई भेट।